नमस्कार, ग्लोबल न्युजमा स्वागत छ। म सुनिता बास्कोटा।
नमस्कार, म कैलाश कठायत। सुरुमा हेडलाइन्स।
हिंसाको महिमा मण्डन नगर्न प्रचण्डलाई प्रधानमन्त्री ओलीको चेतावनी। झापा विद्रोह गलत भएकै कारण आफूहरूले नीति बदलेको स्वीकारोक्ति। भ्रष्टाचार गर्ने नेताहरूको रेकर्ड राख्न प्रधानमन्त्रीको निर्देशन। तत्काल कर्मचारीको तलब वृद्धि गर्न सक्ने अवस्था नरहेको उल्लेख। ओलीले चुच्चे रेल र टावरहरूसँग जोडेर समाजवादको भाष्य बिगारेको नेकपा एसका महासचिव भूषालको आरोप। माओवादी केन्द्रसँग पार्टी एकता गर्न नसकिने उल्लेख। भारतको मणिपुर राज्यमा फेरि भड्कियो हिंसा, 5 जनाको मृत्यु। लगातार गोली चलेका कारण मृत्यु हुनेको संख्या बढ्न सक्ने अनुमान। र एन्फा महिला लिगमा एपीएफसँग 2-1 गोल अन्तरले त्रिभुवन आर्मी क्लब पराजित। एपीएफको जितमा सविता र गीताले गरे गोल। ग्लोबल न्युज अब विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओलीले पूर्व प्रधानमन्त्री एवं माओवादी केन्द्रका अध्यक्ष प्रचण्डलाई चेतावनी दिएका छन्। सत्ता विमुख भएपछि प्रचण्डले वर्तमान सरकारदेखि व्यवस्था विरोधी अभिव्यक्ति दिँदै हिँडेको भन्दै ओलीले जथाभावी नबोल्न चेतावनी दिएका हुन्। साथै ओलीले आफूहरूले सुरु गरेको झापा विद्रोह सही नभएको समेत स्वीकार गरेका छन्। एक रिपोर्ट।
प्रधानमन्त्री केपी शर्मा ओली माओवादी केन्द्रका अध्यक्ष प्रचण्डसँग निकै आक्रामक बनेका छन्। सत्ता बाहिर पुगेपछि जनता भड्काउने र उद्वेलित पार्ने काम प्रचण्डले गरेको भन्दै त्यसो नगर्न ओलीले चेतावनी दिएका हुन्। हिंसाको महिमा मण्डन नगर्न माओवादी केन्द्र र प्रचण्डलाई चेतावनी दिएका ओलीले देशमा हिंसा रहेको र त्यसलाई व्यवस्थापन गर्नुपर्ने व्यवस्था अनुसार व्यवस्थापन गरेको पनि बताएका छन्। उनले माओवादी युद्ध महान थियो भने किन छाडेको, किन शान्ति प्रक्रियामा आएको भन्दै प्रश्न समेत गरेका छन्। महान जनयुद्ध भएको भए सफल हुनुपर्ने, तर किन फेल भयो, त्यसमा हेक्का हुनुपर्ने ओलीको भनाइ छ। साथै ओलीले जनताका नाममा एक मुठी मान्छेले आफ्नो रहरका लागि निर्देशित, प्रत्यायोजित वा अरू प्रकारका रहरहरू लान्न खोजे देशले स्वीकार नगर्ने समेत बताएका छन्।
हिंसालाई महिमा मण्डन गर्नु हुँदैन, प्रशंसा गर्नु हुँदैन। हिंसा महान थियो, महान हिंसाले मानिलिउँ कोही कोही मान्छे जन्मिनुभन्दा अगाडि यस देशमा घामै उदाउँदैन थियो कि, वर्षै हुँदैन थियो कि, ऋतु परिवर्तनै हुँदैन थियो कि, कुनै महान मान्छे अवतरित भएपछि यो सबै कुरा भयो कि, लोकतन्त्र निज महामानवले ल्याउनु भयो कि, धन्न एउटा स्पाइडरम्यान जन्मिनु भएछ भने जस्तो कसैको बारेमा कुनै त्यस्तो भ्रम लिनुपर्ने आवश्यकता छैन।
माओवादी केन्द्र र त्यसको नेतृत्वमाथि निकै आक्रामक देखिएका ओलीले झापा विद्रोहको नीति सही नभएको पहिलो पटक स्वीकार भने गरेका छन्। 53 वर्षपछि गल्ती स्वीकार गरेका ओलीले विद्रोहको नीति सही नभएकै कारण अन्ततः त्यसलाई बदलेको दावी गरेका हुन्। प्रचण्ड नेतृत्वको तत्कालीन माओवादीले गरेको 10 वर्षे सशस्त्र विद्रोहलाई हिंसा भएको दावी गर्दै ओलीले झापा आन्दोलनमा जुन नीतिहरू लिइएको थियो त्यो सही नीति नभएकै कारण बदलिएको बताए।
मैले पनि झापा आन्दोलन ताक जुन नीतिहरू लिएको थिएँ त्यो सही नीति भएनछ, अगाडि बढ्ने बदलियो। त्यो सही भएन त बदल्नुपर्छ। त्यस्तै अरूले चलाएका अनावश्यक हिंसा आदि पनि त्यो छोड्नुपर्छ, बदल्नुपर्छ। बदल्नु पर्थ्यो, बदलियो। त्यसको हिंसाको महिमा मण्डन गरेर हामी अगाडि बढ्न सक्दैनौँ।
तेस्रो सेक्रेटरीका रूपमा 2029 सालमा झापा विद्रोहको नेतृत्व गरेका उनै ओली नेतृत्वले शत्रुवर्ग खत्तम अभियान अन्तर्गत धर्मप्रसाद ढकाल र उनका छोरा ज्ञानी ढकालको धारिलो हतियार प्रहार गरी हत्या गरेका थिए। ढकाल बाबु छोराको हत्यापछि तत्कालीन सरकारले जेल सार्ने भन्दै 29 फागुन 2029मा 5 जना कम्युनिस्ट नेताको इलामको सुखानी जंगलमा हत्या गरेको थियो। त्यसैको दृष्टान्तलाई लिएर ओलीले झापा विद्रोह पनि सही नभएको र माओवादी विद्रोह पनि सही नभएकै ठोकुवा गरेका हुन्। ग्लोवल टेलिभिजन एचडीका लागि राजनीतिक ब्युरो।
सत्तारूढ दल नेपाली कांग्रेसभित्र महामन्त्री विश्वप्रकाश शर्मा एक्लिँदै जान थालेका छन्। कुनै शक्तिशाली गुटमा नरहेका शर्मालाई सभापति शेरबहादुर देउबाले नै नजरअन्दाज गर्न थालेका हुन्। सभापति देउबाकै कारण पार्टीमा एक्जिट पोलिसी लागू गर्नुपर्ने शर्माको प्रस्ताव अलपत्र परेको छ। एक रिपोर्ट।
सभापति शेरबहादुर देउबाले महामन्त्री गगन कुमार थापालाई च्यापेपछि सत्तारूढ दल नेपाली कंग्रेसभित्र अर्का महामन्त्री विश्वप्रकाश शर्मा एक्लिन थालेका छन्। देउबाको जोडबलमा महामन्त्री थापाको चुनावअघि कुनै पनि दलसँग गठबन्धन नगर्ने प्रस्ताव कंग्रेसको केन्द्रीय समितिको बैठकबाट सर्वसम्मत पारित भइसकेको छ। तर राष्ट्रपतिदेखि प्रधानमन्त्री हुँदै मन्त्री र सांसद बन्नका लागि एक्जिट पोलिसीको प्रावधान लागू गर्नुपर्ने अर्का महामन्त्री शर्माको प्रस्ताव भने अल्पत्र बनेको छ, जसका कारण महामन्त्री थापाका लागि उदार बनेका देउबा अर्का महामन्त्री शर्मासँग भने असन्तुष्ट रहेको कंग्रेसभित्र चर्चा भइरहेको छ। पछिल्लो समय शर्मा प्रधानमन्त्री केपी शर्मा ओलीमाथि आक्रामक छन्। उनी ओलीको नाम मुछिएको गिरिबन्धु टी स्टेटको जग्गा हिनामिना प्रकरणमा अहिलेकै सरकारले सत्य तथ्य छानबिन गर्नुपर्ने बताइरहेका छन्। कंग्रेस सभापति देउबा पत्नी समेत रहेकी परराष्ट्र मन्त्री आरजू राणा देउबाको नाम मुछिएको नक्कली भुटानी शरणार्थी प्रकरण र टिकापुर जग्गा हिनामिना प्रकरणको पनि सत्य तथ्य छानबिन हुनुपर्ने आवाज शर्माले उठाउँदै आएका छन्, जसका कारण सभापति देउबा शर्मासँग चिडिएको विश्लेषण कंग्रेसभित्र हुँदै आएको छ।
बोल्यो भने केही बोल्यो भने केपी कमरेडलाई फिल होला भनेर काङ्ग्रेसले सोच्न थाल्ने, केही बोल्न थाल्यो भने एमालेकाले बोल्दाखेरि शेरबहादुर देउवा हाम्रो पार्टी सभापति फिल होला भनेर एमाले चुप लाग्न थाले। हामीले चुप लाग्नका लागि बनाएको यो गठबन्धन होइन। यो गठबन्धन बनाउँदै गर्दाखेरि विमतिको बिचमा सहमति गरेर गएका छौँ। जति विमतिका विषयहरू छन् त्यसलाई कार्पेट मुनि धुलो छोपेर माथिबाट अत्तर छर्केर जाने भन्ने बिल्कुलै होइन।
महामन्त्री द्वय थापा र शर्माको छवि कंग्रेसभित्र लोकप्रिय छ। यी दुई महामन्त्रीको सम्बन्ध पनि एक अर्कासँग समधुर नै छ। अहिले पनि थापाले शर्माको र शर्माले थापाको प्रशंसा गरेर थाक्दैनन्। 14औं महाधिवेशनमा थापा र शर्मा अलग अलग गुटमा थिए। थापाले डाक्टर शेखर कोइराला र शर्माले प्रकाशमान सिंहको गुटबाट लोकप्रिय मतसहित महामन्त्रीमा जितेका थिए। त्यसयता थापाले शर्मालाई आफ्नो गुटमा ल्याउन भएभरको बल लगाइरहेका छन्। थापा र शर्माको समधुर सम्बन्धमा फाटो ल्याउन देउबाले खेल खेलिरहेको चर्चा पनि कंग्रेसभित्र सुरु भएको छ। तर थापा निकटका नेता अजय बाबु शिवाकोटी महामन्त्री थापा र शर्माको बीचमा अहिले पनि समधुर सम्बन्ध रहेको बताउँछन्।
उहाँहरूको बिचमा एकैजना उम्मेद्वार बन्न सक्ने सम्भावना नै छ। होइन, अब त्यो स्थिति त्यस्तो अवस्था भएन भने अब त्यो त भोलिको दिनमा परिस्थितिले बताउला। तर एकले अर्कालाई समर्थन गरेर खास गरी नयाँ पुस्ताका लागि बाटो खोल्ने कुरा जसरी तल्लो तहबाट आइरहेको छ त्यो पनि हुनसक्छ। होइन भने अहिले फेरि अलि बढी चाहिँ यो प्रेडिक्सन गर्ने कुरा चाहिँ अलि हतार पनि हुनसक्छ।
त्यसो त महाधिवेशन ताका नै विश्वप्रकाश शर्मा संस्थापन र इतर समूहमा नरहेर नेता प्रकाशमान सिंहको क्याम्पबाट चुनाव जितेका थिए। त्यसपछि संस्थापन इतर समूहसँग केही नजिक देखिएका महामन्त्री शर्मा अहिले भने यता न उताको जस्तो अवस्थामा पुगेको विश्लेषण सुरु भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका उपसभापति डोल प्रसाद अर्यालले देश बनाउनका लागि 36,000 भन्दा बढी रवि लामिछानेहरू जन्माउनु पर्ने बताएका छन्। शनिबार पार्टीको सिन्धुली काठमाडौँ सम्पर्क विभाग गठन कार्यक्रमलाई सम्बोधन गर्दै उपसभापति अर्यालले आफ्नो पार्टी सभापतिको नाम लिँदै देश बनाउनका लागि एउटा रवि लामिछानेले मात्रै नसक्ने बताएका हुन्। देशलाई परिवर्तन गरी समृद्ध बनाउनका लागि हरेक वडामा रविहरूलाई जन्माउनु पर्ने उनको भनाइ छ। साथै उपसभापति अर्यालले देश बनाउनका लागि 36,107 जना रविहरू जन्माउनु पर्ने र आफूहरू त्यही अभियानमा लागेको बताए। रवि बन्नका लागि आचार संहिताको पालना गर्नुपर्ने भन्दै सबैलाई आचार संहिता पालना गरी संगठन निर्माणमा लाग्न उनले आग्रह गरेका छन्।
कारणले म साथीहरूलाई कहिलेकाहीँ हामी विचलित भएको जस्तो लाग्यो भने त्यो 79 साल असार 7 गतेको भिडियो खोजेर हेर्नलाई अनुरोध गर्न चाहन्छु। हामी चेन्ज भएका हुँदैनौँ, हामी चेन्ज भएका छैनौँ, हामी विचलित भएका छैनौँ। समयले कहिलेकाहीँ यस्तै ठाउँमा पुर्याउँछ। कसैलाई थाहै नदिकन जन्ती आउँछ, बाजा नबजाइकन जन्ती आउँछ भने गाउँलेलाई वरिपरिलाई थाहा हुँदैन, तर जब जन्ती आइसकेर बाजा बज्न थाल्छ त्यसपछि सबै गाउँलेलाई थाहा हुन्छ।
साथै उनले रासोपामा परिवारवाद पनि लागू नहुने भन्दै अन्य पार्टीहरूभन्दा धेरै कुरामा रासोपा फरक भएको बताएका छन्। रक्षामन्त्री मानवीर राईले आफूलाई फोन उठाएन भनेर आलोचना नगर्न आग्रह गरेका छन्। शनिबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै उनले कार्यव्यवस्थाले गर्दा फोन उठाउन नभ्याउने अवस्था भएकोले त्यसमा अन्यथा नठान्न आग्रह गरेका हुन्। बिहान बेलुका फुर्सद हुँदा आफूले फोन उठाउने र नभ्याए आफ्नो स्वकीयलाई सम्पर्क गरेर भए पनि आफूलाई जानकारी गराउन पनि उनले अनुरोध गरेका छन्। साथै मन्त्री राईले कहिलेकाहीँ त राति अबेरसम्म मन्त्री परिषद बैठक नै बस्नुपर्ने भएकाले आफूले सबै फोन उठाउने सम्भावना नरहेको पनि बताएका छन्।
नभेटी नहुने, नभनी नहुने तुरुन्तै छ भने मेरो बाबु मार्फत तपाईहरुको आओस्। बिहान बेलुका त फेरि म फुर्सद हुँदा म फोन उठाउँछु, नउठ्दा उठेन भने बिजी रहेछ, उठाइदिएन भनेर अन्यथा नठानिदिनुहोस्। मलाई डर यति छ, सबैभन्दा सजिलो नेता सांसद बनाएको, सबैभन्दा सजिलो मान्छे मन्त्री बनाएको, सबभन्दा अप्ठ्यारो भयो फोन पनि नउठाउने, भेट्न पनि नपाइने भो भनेर नराम्रो सन्देश गाउँ गाउँ जाला भन्ने मलाई ठुलो त्राई छ। हजुर, तपाईहरुले सहयोग गरिदिनु पर्यो।
साथै मन्त्री राईले किराँत संस्कृति नेपालको अनुकरणीय संस्कृति भएकाले त्यसको संरक्षणमा लाग्नुपर्नेमा पनि जोड दिएका छन्। ग्लोबल न्युजमा एकैछिन ब्रेक।
ब्रेकपछि स्वागत छ। अब बाँकी न्युज। नेकपा एकीकृत समाजवादीका महासचिव घनश्याम भूषालले प्रधानमन्त्री केपी शर्मा ओलीले चुच्चे रेल र टावरहरूसँग जोडेर समाजवादको भाष्य बिगारेको आरोप लगाएका छन्। शनिबार हरिरोकाद्वारा लिखित वैकल्पिक अर्थतन्त्र पुस्तक विमोचन कार्यक्रममा बोल्दै उनले पछिल्लो 2 वर्ष यता पपुलिजम हाबी भएको बताएका हुन्। हाम्रो समाजवादको सबैभन्दा बढ्ता भाष्य त ओलीले नै बिगारेको भन्दै महासचिव भूषालले 40-50 करोड भन्दा ठूला भ्रष्टाचारको मुद्दामा राष्ट्रिय सहमति हुने गरेको जिकिर गरे। काङ्ग्रेस, एमाले, माओवादी सहित आफ्नो पार्टी पनि त्यसमा सहभागी हुने उनको भनाइ छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले 10 वर्षे जनयुद्ध र 19 दिने जनआन्दोलनमा नेवार समुदायले गरेको योगदान अविस्मरणीय रहेको बताएका छन्। शनिबार 12 वर्षीय रुद्रायणी मेला समापन कार्यक्रमलाई सम्बोधन गर्न ललितपुरको खोकना पुगेका प्रचण्डले नेवार समुदायको योगदानको फलस्वरूप सबै समुदायको अधिकार सुनिश्चित भएको बताएका हुन्। साथै अध्यक्ष प्रचण्डले सुशासन, सामाजिक न्याय र समृद्ध हुँदै जनताले देखेको समाजवादको सपना पूरा गर्नुपर्ने समेत बताएका छन्। प्रधानमन्त्री केपी शर्मा ओली नेपाल भारत सम्बन्धी प्रबुद्ध व्यक्ति समूह इजिपीको प्रतिवेदन अगाडि बढ्ने विश्वास व्यक्त गरेका छन्। दुई मुलुकबीचमा देखिएका समस्या समाधानका लागि अघिल्लो पटक आफू प्रधानमन्त्री भएको बेला गठित सो समूहको प्रतिवेदन नरेन्द्र मोदीसँगै मिलेर बनाएकाले भारतीय पक्षले अघि बढाउने बताएका हुन्। इजिपी बनाउनेहरू नै दुवै देशको प्रधानमन्त्री भएकाले सो प्रतिवेदन अघि बढ्ने ओलीको विश्वास छ। साथै प्रधानमन्त्री ओलीले सो प्रतिवेदन बुझ्नका लागि आफू तयार रहेको र भारतीय पक्ष पनि तयार हुने पनि विश्वास व्यक्त गरेका छन्। एजीपी प्रतिवेदनले दिएको सुझावको आधारमा दुई मुलुकबीच देखिएका समस्या समाधानका लागि छलफल गरेर अघि बढ्न सकिने समेत ओलीको भनाइ छ। साथै उनले दुई मुलुकबीच भू राजनीतिलाई देखाएर आफ्नो निहित स्वार्थ सिद्धि गर्ने काम गर्न नहुने अडान पनि राखेका छन्।
मैले इपिजी बनाउने भनेर बनायौँ र त्यसमा सूर्यनाथजी इन्डियाबाट 4जना, नेपालबाट 4जना, चार चारजनाको टिम थियो र त्यसमा सूर्यनाथ उपाध्यायजी भेषबहादुर थापाको अध्यक्षतामा संयोजकत्वमा उहाँ समेत डाक्टर राजन भट्टराई हुनुहुन्थ्यो। अरू को थियो? अरू को को थियो त्यसमा? निलाम्बरजी हुनुहुन्थ्यो। भेषबहादुरजी उहाँ, निलाम्बरजी उहाँ र राजन भट्टराई पनि हुनुहुन्थ्यो।
बनाउने काम गर्न नहुने पनि ओलीको भनाइ छ।
कानुनविद डाक्टर विपिन अधिकारीले नेपाल भारतले इपिजी प्रतिवेदन अघि बढाउन ढिलाइ गर्न नहुने बताएका छन्। दुई मुलुकबीचको असमानतालाई हटाउन पनि सो प्रतिवेदन बुझ्ने र त्यसै अनुसार अघि बढ्ने काममा ढिलाइ गर्न नहुने उनको भनाइ छ। शनिबार सूर्यनाथ उपाध्यायद्वारा लिखित पुस्तक International Water Course Law a Perspective on Nepal India कोअपरेसनको समीक्षात्मक टिप्पणी गर्दै कानुनविद अधिकारीले दुई मुलुक बीचका देखिएका असमान सम्बन्धलाई सम्बोधन गर्ने कुरामा सरकारले ढिलाइ गर्न नहुने बताए। नेपालको जलस्रोतलाई दुई मुलुक बीचको भू राजनीतिको विषय बनाउन नहुने अधिकारीको भनाइ छ।
जुन चाहिँ अवस्था छ हो त्यसलाई सम्बोधन गर्नै पर्छ। यो जुन हाम्रो चाहिँ अब जुन के अरे इपिजीको कुरा छ यसलाई पनि टुङ्ग्याउनु पर्छ र वाटरलाई जियोपोलिटिकल टुलका रूपमा प्रयोग गर्नु हुँदैन। अब यति कुरो भयो भने हाम्रो सम्बन्धमा देखिएको इरिटेसनहरू अनि बाँकी रहँदैनन्। यो त चुट्की बजाएर सबै समाधान हुन्छ।
साथै कानुनविद अधिकारीले नेपालले विगतमा पनि भारतसँग कमजोर ढंगले प्रस्तुत हुँदा विगतमा भएका असमान खालका सन्धि सम्झौता पुनरावलोकन हुन नसकेको जिकिर गरेका छन्। नेकपा एकीकृत समाजवादीका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल स्वदेश फर्किएका छन्। भदौ 16 गते रुस प्रस्थान गरेका अध्यक्ष नेपाल शनिबार दिउँसो स्वदेश फर्किएका हुन्। मल्टिपोलारिटी फोरम विषयक अन्तर्राष्ट्रिय सम्मेलनमा भाग लिन नेपाल रुस पुगेका थिए। सम्मेलन सेप्टेम्बर 3 देखि 6 तारिकसम्म चलेको थियो। साथै अध्यक्ष नेपालले साउथ एसियन इकोनोमिक फोरमको समूहगत छलफलमा पनि भाग लिएका थिए। रुसमा सम्पन्न कम्युनिस्ट नेताहरूको बैठकमा भाग लिन पुगेका अध्यक्ष नेपालले चीन, रुस लगायत देशका कम्युनिस्ट नेताहरू बीचको बैठकमा समेत भाग लिएका थिए। अध्यक्ष नेपाल स्वदेश फर्किएसँगै पार्टीका विभिन्न केन्द्रीय विभाग इन्चार्ज सहितको जिम्मेवारी तोकिने तयारी रहेको नेताहरूले बताएका छन्। मनसुन अवधि एक महिना बाँकी हुँदा नै औसतको झण्डै 90% वर्षा भएको छ। नेपालमा झण्डै 4 महिना रहने मनसुन अवधिको औसत वर्षा 1479.7 मिलिमिटर हो। तर सेप्टेम्बर 1 सम्मको विवरण अनुसार मनसुन सुरु भएपछि 1323.8 मिलिमिटर वर्षा भइसकेको जल तथा मौसम विज्ञान विभागले जनाएको छ। साथै यस वर्ष नेपालमा जुन 10 मा मनसुन भित्रिएको थियो। नेपालबाट मनसुन बाहिरिने सरदर मिति अक्टोबर 2 तारिक भए पनि नेपालमा पछिल्ला 5 वर्षको मनसुन बाहिरिने मिति छिटोमा अक्टोबर 11 मा भएको देखिएको छ। मनसुन अवधि एक महिना बाँकी नै रहेकोले यसअघि नै अनुमान गरे अनुसार यस वर्ष औसतभन्दा धेरै वर्षा हुने सम्भावना बलियो रहेको विभागले जनाएको छ। अबका केही दिन बदली र सामान्यदेखि मध्यम खालको वर्षाको सम्भावना रहे पनि लामो झरी पार्ने खालको प्रणाली नदेखिएको बताइएको छ। यस वर्ष मनसुनको अवधिमा बाढी, पहिरो, चट्याङ लगायत मनसुन जन्य विपदबाट 250 जना भन्दा धेरैको ज्यान गइसकेको छ।
शनिबार निजामती सेवा दिवस विभिन्न कार्यक्रम गरी मनाइएको छ। नेपालमा निजामती सेवा गठन भएको 60 वर्ष पूरा भए पनि विक्रम सम्वत 2062 साल भदौ 22 गतेबाट मात्र औपचारिक रूपमा यो दिवस मनाउन थालिएको हो। हाल नेपालमा करिब 83,000 निजामती कर्मचारी कार्यरत छन्। एक रिपोर्ट।
शनिबार विभिन्न कार्यक्रम आयोजना गरी निजामती सेवा दिवस मनाइएको छ। विगत 3 वर्षदेखि व्यावसायिक र सृजनशील प्रशासन, विकास, समृद्धि र सुशासन भन्ने मूल नाराका साथ यो दिवस मनाउने गरिएको छ। 2013 साल भदौ 22 गते निजामती सेवा ऐन जारी भएको दिनको स्मरणमा 2061 सालदेखि सरकारले निजामती सेवा दिवस मनाउन सुरु गरेको हो। निजामती सेवा दिवसको अवसरमा पार्दै प्रधानमन्त्री केपी शर्मा ओलीले निजामती सेवा ऐन चाँडै संसदबाट पारित गर्ने प्रतिबद्धता जनाएका छन्। शनिबार काठमाडौँमा 21औं निजामती सेवा दिवसको अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उनले जिम्मेवार दुई राजनीतिक दलहरू मिलेर बनेको सरकार भएकाले सबैलाई सहमतिमा लिएर विधेयक पारित गर्ने बताएका हुन्। उनले कर्मचारीको तलब वृद्धि गर्न नसक्ने समेत बताएका छन्। प्रधानमन्त्री ओलीले भ्रष्टाचार गर्ने नेताहरूको नाम रेकर्डमा राख्न समेत निर्देशन दिएका छन्।
निजामती कर्मचारीको ट्रेड युनियनका अध्यक्षले भर्खरै कर्मचारीहरूका मूल समस्याहरू राख्नुभएको छ। म त अलिकति पैसा भयो भने एकैचोटि 25% तनखा वृद्धि गरिदिने मान्छे हुँ। पहिले त 25% तनखा एकैचोटि वृद्धि गरिदिने। अहिले यस्तो स्थिति छ कि 25% होइन, 25 पैसा पनि वृद्धि गर्ने भएको छैन। देशको अर्थतन्त्रले मेरो मनले मात्रै हुँदो रहेछ नि, मनले पैसा बनाउँदैन। त्यसो भएर अहिले अलिकति हामीले मनलाई दह्रो बनाएर कठिनाइहरू छन् तिनीहरूको सामना गरेर देशलाई अगाडि बढायौँ, अर्थतन्त्रलाई अगाडि बढायौँ भने हाम्रो पारिश्रमिक पनि बढ्छ, सुविधा पनि बढ्छ, सबै चिज बढ्छ।
त्यसैगरी मुख्य सचिव एकनारायण अर्यालले निजामती सेवा प्रविधि मैत्री, सृजनशील सेवाग्राही मैत्री र नतिजामुखी हुन जरुरी रहेको बताएका छन्। उनले सार्वजनिक प्रशासनलाई स्वच्छ, सक्षम, निष्पक्ष, पारदर्शी, भ्रष्टाचार मुक्त, जनउत्तरदायी र सहभागितामूलक बनाउँदै राज्यबाट प्राप्त हुने सेवा सुविधामा जनताको समान र सहज पहुँच सुनिश्चित गरी सुशासनको प्रत्याभूति गर्ने कार्यमा निजामती सेवाको प्रमुख भूमिका रहेको बताएका छन्।
प्रशासनिक सङ्घीयतालाई सबलीकरण गर्ने मुख्य कानुनी आधार सङ्घीय निजामती ऐन सेवा जारी नहुँदा तिनै तहका कर्मचारीको व्यवस्थापनमा कठिनाई हुँदा यसको प्रत्यक्ष असर सेवा प्रवाहमा पनि देखिएको छ। यसका साथै ऐन जारी नहुँदा कर्मचारीको वृत्ति विकास, सेवा सुविधा, उत्प्रेरणा र मनोबललाई समेत प्रभावित बनाएको छ। सङ्घीय संसदमा विचाराधीन विधेयकको यथाशक्य छिटो कानुनको रूपमा आउने विश्वास हामीले लिएका छौँ। समग्र निजामती सेवालाई सङ्घीय शासन व्यवस्था अनुरूप रूपान्तरण गरी स्वच्छ, सक्षम, निष्पक्ष, पारदर्शी र भ्रष्टाचार मुक्त गराउँदै नागरिकले अनुभूति गर्ने गरी सुशासनको प्रत्याभूति दिलाउनु पर्ने प्राथमिक अभिभारा पूरा गर्न आजको यस दिनले हामी सबैलाई प्रेरणा दिने विश्वास लिएको छु।
त्यस्तै संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री राजकुमार गुप्ताले कर्मचारीले क्षमता विकास मार्फत प्रविधि मैत्री सेवा प्रवाह गर्नु आजको आवश्यकता रहेको बताएका छन्। उनले देश संघीय शासन व्यवस्थामा प्रवेश गरेपछि नेपालको संविधान अनुकूल कर्मचारी तन्त्रलाई व्यवस्थित तुल्याउन नेपाल सरकारद्वारा संघीय संसदमा पेश गरिएको संघीय निजामती सेवा विधेयकलाई उच्च प्राथमिकतामा राखी छनौट पारित गराउन आफूले पहल गरिरहेको पनि बताएका छन्।
मसौदालाई आवश्यक कानुनी प्रक्रिया पूरा गरी छिटै नेपाल सरकार मन्त्री परिषद समक्ष स्वीकृतिका लागि पेश गरिनेछ। कतिपय स्थानीय तहहरूमा प्रमुख प्रशासकीय अधिकृत पद रिक्त हुँदा सेवा प्रवाह तथा विकास निर्माणका कार्यहरूमा कठिनाई भइरहेको विषयमा म गम्भीर छु। स्थानीय सरकारको काम कारबाहीलाई व्यवस्थित बनाउन प्रमुख प्रशासकीय अधिकृत पद रिक्त रहेका सबै स्थानीय तहहरूमा सम्बन्धित सेवा समूहका कर्मचारीलाई खटाई पदपूर्ति गरिनेछ। सामाजिक सेवा प्रवाह, सुशासन अभिवृद्धि, सङ्घीयता कार्यान्वयन तथा शासकीय व्यवस्थालाई समयानुकूल तुल्याउन हामी सबैले आफ्नो स्थानबाट रचनात्मक एवं सृजनात्मक योगदान गर्न आवश्यक।
साथै मन्त्री गुप्ताले प्रदेश र स्थानीय सरकारसँगको समन्वय मार्फत आवश्यक सेवा प्रवाह र प्रशासन प्रवर्धनमा काम गरिरहेको र स्थानीय तहको क्षमता अभिवृद्धि मन्त्रालयको उच्च प्राथमिकतामा रहेको उल्लेख गरेका छन्।
अब ग्लोबल भोइस। देशैभरिका निजामती कर्मचारीले निजामती सेवा दिवस मनाएका छन् भने प्रधानमन्त्रीदेखि शीर्ष नेताहरूले शुभकामना दिएका छन्। तत्कालीन मुख्य सचिव रहेका डाक्टर विमल कोइराला पालादेखि दिवस मनाउन लागि हो। सरकारका नीति कार्यान्वयन गराउने तथा सेवाग्राहीको काम गर्ने संस्थाका रूपमा रहेको निजामती प्रशासन सेवा दिनुभन्दा बढी प्रक्रियामुखीमा अल्झेको आरोप लाग्दै आएको छ। कर्मचारीलाई ऊर्जाशील र व्यावसायिक बनाउने उद्देश्यका साथ दिवसको थालनी गरिएको दिवस कर्मकाण्डी मात्र भएको पनि बताउने गरिन्छ। यसै विषयमा केन्द्रित रहेर आजको ग्लोबल भोइसमा हामीले सर्वसाधारणलाई सोधेका छौँ, निजामती दिवस मनाइरहँदा सरकारी कर्मचारीले प्रदान गर्ने सेवा सुविधालाई कसरी लिनुभएको छ?
सरकारीमा गए पनि छिटो काम कहिले पनि बन्दैन। तपाईँले होइन उहाँलाई अब घुमाइराख्छ, छिटो काम हुँदैन।
कस्तो व्यवहार गर्छन् तिनीहरूले त्यहाँ जाँदा?
अब व्यवहार त के, अब हेप्ने पाउने हेप्छन् मान्छेलाई, अरू तगडा पनि हेप्दैन, त्यही हो। फोन नगराएसम्म काम सजिलो हुँदैन त्यहाँ। सिधै गयो भने, सोझो मान्छे गयो भने सोझै काम गराउनु भनेर सक्दैन, सोझो काम हुँदै हुन्न कुनै सरकारी कार्यालयमा गयो भने। सबै एउटै हो। नेपालमा कोही पनि हाम्रो सरकारी कार्यालय ठिक छैन।
अब मैले त्यति धेरै सरकारी काम नगरे तापनि सुन्दै आएको होइन, जति चाहिँ प्राइभेटमा चाहिँ जति छिटो छरितो कामहरू हुन्छ होइन, सरकारीमा चाहिँ ढिला सुस्ती हुने अनि टाइममा चाहिँ काम नगरिदिने मान्छेहरूले, एक दिनको कामलाई एकै दिनमा हुने कामलाई पनि अब हुन्छ नि टाइमले अब भोलि आउनु पर्सि आउनु भनेर चाहिँ त्यो टाइम लिमिटहरू बढी राखिदिने अनि कागजको पेपरहरूमा पनि छिटो हुने कामलाई पनि धेरै नै ढिलासुस्ती गरिदिने, कम्पेरिटिभली चाहिँ एकदमै ढिलासुस्ती पाइन्छ जुन मैले सुन्दै आएको होइन। मैले चाहिँ नागरिकताहरू बनाउनलाई चाहिँ त्यति प्रब्लम होइन, जस्तै घरको कामहरू या अरू कुनै अलि लामो प्रक्रिया लाग्ने काम जुन चाहिँ जुन समयमा हुनुपर्ने हो त्यो समय चाहिँ पाइँदैन भन्ने कुरा मैले नि सुनेको।
यो कर्मचारी दिवसमा चाहिँ हरेक वर्ष चाहिँ उत्कृष्ट कर्मचारी छानेर पुरस्कृत गरिन्थ्यो। तर अहिलेको हाम्रो यो चाहिँ राज्य व्यवस्था चाहिँ कस्तो भयो भनेदेखि बढीभन्दा बढी विरोध गर्ने। एक त मलाई के लाग्छ भने यिनीहरूले राम्रो खालको एउटालाई छान्यो भने अर्कोले विरोध गर्छ। हरेक पार्टीका आफ्नै किसिमका छन्, निश्चय एउटा साझा किसिमको चाहिँ समिति बनाउन पनि यिनीहरू सक्दैनन्। बढी विवादमा आउने यो मान्छे जस्तो पुरस्कार पाउने मान्छेले म पुरस्कार लिन्न भन्छ, जस्तो मदन कृष्ण र हरिवंशलाई कति ताल पुरस्कार दियो, उहाँले पुरस्कार लिनु भएन होइन, किन भन्दा पुरस्कार लिएँ भने चाहिँ म बदनाम हुन्छु भन्नेमा चाहिँ कतिपय कर्मचारी पनि त्यो खालको पनि छ।
विशुद्ध एउटा कर्मचारी सङ्गठन मात्रै भनेर चाहिँ त्यसलाई अगाडि बढाउने हो भने छनौट गर्न पनि सकिन्छ। यहाँ उत्कृष्ट कर्मचारी पनि छन्। खास कारण चाहिँ हरेक पार्टीमा कर्मचारी विभाजित भएको कारणले यो छनौट गर्न नसकिया हो। तर त्यो बुद्धि नै नभएका र सही काम गर्दै नगर्ने कर्मचारी यो नेपालमा नभएर अथवा बदमासी मात्रै भएर चाहिँ यो कुरा होइन।
धेरैले राम्रै व्यवहार गरेका छन्। कोही कोही कर्मचारी एउटा दुईटा बदमास हुन्छन् भनेर त्यो कर्मचारी सबैले बदमास भनेर भन्न मिल्दैन। मानिसको आफआफ्नो नेचर हुन्छ र प्रायःजसो कर्मचारी राम्रै छन्।
ए मेरो त 2 दिन नै लाग्यो। त्यहाँ कर्मचारी हुँदैन, नागरिकता बनाउँदाखेरि त्यस्तै हो, वाइल ढिला हुन्छ। कतिखेर के पुगेन, कतिखेर के पुगेन, लास्ट ढिला हुन्छ।
कति दिनपछि बन्यो?
मेरो 2 दिन नै लाग्यो।
जस्तै के के भन्यो तिनीहरूले त्यहाँ जाँदा?
त्यहाँ कर्मचारी हुँदैन, कतिखेर के ल्याऊ, कतिखेर के ल्याऊ, कतिखेर फोटो मिलेन, त्यस्तै लास्ट वाइल ढिला भयो, केही भएन, त्यस्तो गाह्रो नै भयो।
कोशी प्रदेशका मुख्यमन्त्री हिक्मत कुमार कार्कीले राष्ट्र निर्माणमा निर्माण व्यवसायीहरूको महत्त्वपूर्ण योगदान रहेको बताएका छन्। मोरङ निर्माण व्यवसायी संघको 27औं साधारण सभामा उनले निर्माण क्षेत्रका समस्या समाधान गर्न आफू तयार रहेको भन्दै गुणस्तरीय निर्माणलाई मूल मन्त्र बनाउन व्यवसायीलाई आग्रह गरेका हुन्। खरिद ऐनप्रति लक्षित गर्दै उनले निर्माण व्यवसायीलाई सहज हुने गरी नीति नियम सच्याइने प्रतिबद्धता समेत व्यक्त गरेका छन्। कार्यक्रममा निर्माण व्यवसायी महासंघका अध्यक्ष रवि सिंहले भुक्तानीमा भएको विलम्बले निर्माण व्यवसायीहरू गम्भीर आर्थिक समस्यामा परेको गुनासो गरेका छन्। सम्पन्न भएका परियोजनाको रकम अविलम्ब दिनुपर्नेमा सिंहको जोड छ।
बर्खायाम सुरु भए यता नेपालका नदीनालामा पानीको सतह बढेसँगै विद्युत उत्पादन पनि बढ्न थालेको छ। अधिकांश जलविद्युत आयोजनाहरू पूर्ण क्षमतामा सञ्चालन आउन थालेका छन्। तर रातको समयमा विद्युत खपत कम हुने हुँदा उत्पादित 7800 मेगावाट बिजुली त्यसै खेर गइरहेको छ। नेपाल विद्युत प्राधिकरणका अनुसार विद्युत उत्पादन बढेसँगै मध्यरातको समयमा 700 मेगावाटसम्म बिजुली खेर गइरहेको हो। बिहान र दिउँसोको तुलनामा रातको समयमा विद्युत लोड खपत कम हुने हुँदा बिजुली खेर जाने गरेको प्राधिकरणले जनाएको छ। नेपालमा हाल विद्युत जडित क्षमता करिब 3300 मेगावाट पुगेको छ। त्यसमध्ये अहिले 3200 मेगावाट बिजुली पिक आवरमा उत्पादन भइरहेको नेपाल विद्युत प्राधिकरणका प्रवक्ता चन्दन कुमार घोषले जानकारी दिएका छन्। उनका अनुसार बिहान र दिउँसोको पिक आवरमा 2700 मेगावाटसम्म विद्युत खपत हुने गरेको छ। हालसम्म विद्युत प्राधिकरणको 563 मेगावाट, प्राधिकरणका सहायक कम्पनीबाट 492 मेगावाट र निजी क्षेत्रबाट प्रबन्धित कम्पनीबाट 2100 मेगावाट बिजुली उत्पादन भई राष्ट्रिय प्रणालीमा जोडिसकिएको छ। नवीनतम प्रविधिका ट्रान्समिसन तथा डिस्ट्रिब्युसन सामग्री, ऊर्जा आपूर्ति तथा नियन्त्रण यन्त्र, हाउस वायरिङबारे जानकारी पाउन मेला महत्त्वपूर्ण भएको अवलोकनकर्ताहरूले बताएका छन्। काठमाडौँको भ्रिकुटी मण्डपमा भदौ 21 गतेबाट सुरु भएको तेस्रो Nepal power light and electric अन्तर्राष्ट्रिय प्रदर्शनीमा अवलोकनका लागि पुगेका उनीहरूले यस्तो बताएका हुन्। उनीहरूले होलसेलर र ठूला कम्पनीहरूका लागि मेला अझ बढी उपयुक्त हुने बताएका छन्। यस्ता मेलाले देशको अर्थतन्त्रलाई चलायमान बनाउने र प्रविधिको जानकारी मिल्ने उनीहरू बताउँछन्। मेलामा नयाँ नयाँ सामग्रीहरू पाएको उनीहरूले बताएका छन्। मेलामा विज्ञ प्रविधिको नयाँ नयाँ सामग्रीहरू पाएको उनीहरूको भनाइ छ।
उनीहरूको लागि ठुलो होलसेलरहरूको लागि उपयुक्त देखेँ मैले। या आफ्नो पर्सनल मेरो आफ्नो घरको लागि केही लिउँ भने त्यस्तो किसिमको चाहिँ देखेन, तर आइटमहरू चाहिँ मैले नदेखेका नयाँ नयाँ चिजहरू देखियो, नयाँ अनुभव गरियो, त्यो चाहिँ भयो। एउटै छानामुनि यहाँ विभिन्न किसिमका इलेक्ट्रिकका विभिन्न इलेक्ट्रिक इलेक्ट्रोनिक्सका धेरै ठुलो ठुला चिजदेखि सानो सानो चिजसम्म चाहिँ नयाँ नयाँ चिज देखियो। हुनु आवश्यक छ यस्तो चिजहरू। यस्तो चिजहरू भइरह्यो भनेदेखि थाहा नभएका मान्छेहरूले पनि नयाँ चिज थाहा हुन्छ र एकै ठाउँमा भएपछि विभिन्न किसिमका व्यापारीहरूदेखि लिएर होलसेलरहरूदेखि लिएर योसँग सम्बन्धित व्यक्तिहरूको लागि एकै ठाउँमा आएर त्यो चिजको उपयोग गर्नलाई सजिलो हुन्छ।
यहाँ भर्खरै हाम्रो नेपालको अहिले कोच पारस दाई पनि आउनु भएको थियो। पारस दाईसँग पनि हामीहरू भेटघाट गरियो। अनि अहिले धेरै मसिनहरू छ, अहिले खाना पकाउने एउटा पनि मनी मसिन हेऱ्यो, त्यो पनि अब यहाँ कम्फर्टेबल अहिले हुँदैन, त तपाईँहरूलाई अर्डर गर्नुपर्छ, त्यसपछि आउँछ भनेर उहाँहरूले सजेस्ट गर्नुभयो। यो मेलामा आउनको लागि किनभने अहिले हामीहरूले धेरै जस्तो मान्छेहरूलाई टेक्नोलोजीको बारेमा थाहा छैन। यहाँ धेरै जस्तो यस्तो टेक्नोलोजीहरू छ कि सस्तो प्राइसमा पाइरहेको छ। सस्तो प्राइसमा किन्दाखेरि हामीहरूलाई अब इलेक्ट्रिसिटी, अब ग्यासमा खाना पकाउँदाखेरि महिनामा 2-3 हजार जान्छ। अनि यहाँ एकपल्टमा 2000 3000मा एउटा सामान लियो, त्यसबाट खाना पकाउँदाखेरि महिनामा त्यही 300-400 रुपियाँ खर्च हुन्छ।
भोल्युम क्वान्टिटीमा लिनुपर्ने चाहिँ मैले देखेँ, किनकि बजारमा त नर्मली त एक दुई पिस त पाइहाल्छ, तर बजारको र यहाँ चाहिँ अलि हुनुपर्ने, तर त्यो चाहिँ होइन। त्यो चाहिँ कस्तो भने उनीहरूको चाहिँ यहाँ भर्खर इस्टाब्लिस भन्दा पनि आइटम चाहिँ छ, जानकारीमूलक त जानकारीमूलकै भयो, किनकि प्रडक्सनहरू बारेमा त बुझ्न चाहिँ पाइयो, किनकि यस्तो यस्तो प्रडक्सन यो यो कम्पनीको छ भन्ने चाहिँ भयो। तर कसैले किन्न आउँछु, ओहो प्रमोसन गरे रहेछ, केही सस्तोमा पाइन्छ कि भनेर आउँदाखेरि चाहिँ होइन रहेछ भन्ने कुरो चाहिँ भयो क्या, किनकि ओन्ली फर डिस्ट्रिब्युटर र आउटलेटको लागि मात्र भन्ने मात्र बुझेँ क्या मैले यहाँ चाहिँ बुझ्दाखेरि।
यता मेलामा स्टल राखेर बसेका व्यवसायीहरू भने नयाँ प्रविधिका बारेमा बुझ्नका लागि मेला उपयुक्त हुने बताउँछन्। एकै छानामुनि विभिन्न 150 भन्दा बढी कम्पनीहरूका सामानहरूको बारेमा जानकारी लिनु पनि उपभोक्ताहरूका लागि राम्रो हुने उनीहरूले बताएका छन्।
देखिँदैछ समस्या बिदाको दिन भए पनि, जस्तो हिजो हरितालिका बिदाको थियो, त्यसले गर्दाखेरि तैपनि जुन हामीहरूको कस्टमर जुन हुन्छ, हामीहरूलाई चाहिने कस्टमर, अब त्यो चाहिँ सहभागिता थियो, उहाँहरूको चाहिँ सहभागिता थियो। जस्तो एउटा कुनै रिटेल प्रोडक्टको चाहिँ नि प्रोडक्ट होइन यो चाहिँ एउटा देशकै गौरवशाली इतिहासका प्रोजेक्टहरू बनाउने उत्पादन कम्पनी भएको हुनाले त्यसले गर्दाखेरि हामीहरूले उहाँहरूलाई जानकारीको लागि चाहिँ नि दिन सकेका छौँ।
एउटा इन्टरेक्सन जस्तो एउटा बाटो चाहिँ बनाएको हो यो एक्जिबिसनले। यस्तो एक्जिबिसनहरूले साँच्चीकै एउटा मार्केटलाई चलायमान त बनाउँछ नै, किनभने नयाँ नयाँ प्रोडक्टहरू इन्ट्री भइरहेछ, अब के छन् कसो छन्, किनभने कस्टमरहरू जो एकचोटि जुनै सामान युज गरिसकेपछि उसको फिडब्याक अरूभन्दा पनि पाउनुभन्दा यहाँबाट डाइरेक्ट पाइरहेको हुन्छन् क्या। र यहाँ जुन अब हामीले जुन इन्ट्रेक्सन गरिरहेको छौँ त्यसमा हामी एउटा कन्ज्युमरलाई फुल्ली अवेर गरिदिन्छौँ, हाम्रो यसको कारणले यस्तो हो, के कारणले यसमा अझै राम्रो गर्न सकिन्छ हामी पनि बुझ्छौँ र कसरी प्रयोग गर्ने त्यो पनि हामी बुझाउँछौँ। र यो एउटा क्यास फ्लो राम्रो हुन्छ यो यस्तो एक्जिबिसनहरूले गर्दाखेरि। अब कसैले यदि सोच बनाइरहेछन् घरहरू बनाउने भने उनीहरू चाहिँ एउटा निदोमा पुग्छ क्या।
शुक्रबारदेखि तेस्रो Nepal power light and electric अन्तर्राष्ट्रिय प्रदर्शनी जारी छ।
अब स्पोर्ट्स न्युज। एन्फा महिला लिग अन्तर्गत विभागीय डर्बीमा एपीएफले नेपाली सेनाको त्रिभुवन आर्मी क्लब विरुद्ध 2-1 को रोमाञ्चक जित निकालेको छ। शनिबार सातदोबाटो स्थित अखिल नेपाल फुटबल संघ एन्फा मुख्यालय मैदानमा भएको खेलमा एपीएफलाई जित दिलाउन सविता राणा मगर र गीता राणा मगरले गोल गरे भने आर्मीका लागि विमला चौधरीले एक गोल फर्काइन्। पहिलो जितसँगै एपीएफले दुई खेलमा 4 अङ्क जोडेको छ। पहिलो पराजय बेहोरेको आर्मीको समान खेलबाट 3 अङ्क छ। पहिलो खेलमा एपीएफ अर्को विभागीय टोली नेपाल पुलिस क्लबसँग गोलरहित बराबरीमा रोकिँदा आर्मीले सङ्कटालाई 4-0 गोलले पराजित गरेको हो। पहिलो हाफको इन्जुरी समयमा सविताको गोल मार्फत एपीएफले अग्रता लिएको थियो। 56 मिनेटमा विमलाले आर्मीलाई बराबरीमा ल्याइन्। गीताले 67 मिनेटमा पेनाल्टी मार्फत गोल गर्दा एपीएफ 2-1 अगाडि बढ्यो। त्यसपछि गोल निस्कन सकेन। पेरिस पारा ओलम्पिकमा नेपाललाई इतिहासमै पहिलो पटक काँस्य पदक दिलाउन सफल तेक्वान्दो खेलाडी पलेसा गोवर्धनलाई सम्मानको ओहिरो नै लागेको छ। उनलाई राष्ट्रपति रामचन्द्र पौडेलदेखि काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहसम्मले सम्मान गरिसकेका छन्। देशका लागि उनले पुर्याएको योगदानको कदर गर्दै विभिन्न राजनीतिक दलहरूले पनि उनलाई सम्मान गर्न सुरु गरेका छन्। एक रिपोर्ट।
पेरिस पारा ओलम्पिकमा नेपाललाई पहिलो पटक काँस्य पदक दिलाएकी पलेसा गोवर्धनलाई सम्मानको ओहिरो लागेको छ। तेक्वान्दो खेलाडी पलेसाले नेपालको इतिहासमै पहिलो पटक नेपाललाई मेडल दिलाएकी हुन्। यसअघि बुधबार पलेसाको स्वागतमा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा युवा तथा खेलकुद मन्त्री तेजुलाल चौधरी, काठमाडौँ महानगरका प्रमुख बालेन शाह तथा राष्ट्रिय खेलकुद परिषद राखेपका पदाधिकारी पुगेका थिए। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा भव्य स्वागत गरेपछि उनलाई नगर परिक्रमा गराइएको थियो। नेपालका लागि ऐतिहासिक पदक विजेता पलेसा गोवर्धनले आफूमा विश्वास गर्नु र देशलाई पदक जिताउन पाउँदा हर्षित भएको बताइन्।
गेमको दिनमा was my confidence and believe कि मैले गर्नु सक्छ एन्ड मैले गरेँ। सो एउटा म अलवेज भन्छु कि बिलिभ इन your self होइन, तपाईँले आफूलाई आफूलाई बिलिभ गर्नु सकेन भने you cannot achieve anything in life, and that's my biggest weapon भनौँ, my biggest strong and my strength point. And thank you so much सबैजनालाई, मेरो लाइक यति धेरै मेसेजेसहरू आइरहेछ, thank you so much. सबैलाई रिप्लाई त गर्नु भ्याएको छैन, but still I'm really happy होइन, तपाईँहरू सबै खुसी हुनुहुन्छ मेरो अचिभमेन्टको लागि, and this is just the beginning, there is more to go, and thank you very much.
त्यसपश्चात पलेसालाई सम्मान तथा नगद पुरस्कार दिनेहरूको ओहिरो लागेको छ। नेपाल उद्योग वाणिज्य महासंघले शुक्रबार पारा ओलम्पिकमा तेक्वान्दोमा काँस्य पदक विजेता पलेसा गोवर्धनलाई 3 लाख नगद पुरस्कारले सम्मान गरेको छ। त्यस्तै प्रशिक्षक कविराज नेगी लामालाई 1,25,000 र व्यवस्थापक रामचन्द्र श्रेष्ठलाई पनि 75,000 रुपैयाँ सहित सम्मान गरेको थियो। उनलाई राजनीतिक दलका नेताहरूले पनि सम्मान गरिरहेका छन्। सरकारले पारा ओलम्पिकमा नेपाललाई ऐतिहासिक काँस्य पदक दिलाउने खेलाडी पलेसा गोवर्धनलाई 65 लाख रुपैयाँ पुरस्कार प्रदान गर्ने घोषणा गरेको छ। त्यस्तै माओवादी अध्यक्ष पुष्पकमल दाहालले समेत पलेसालाई सम्मान गरेका थिए। शनिबार मात्रै नेपाली कांग्रेसले समेत पलेसालाई सम्मान गरेको छ। त्यसअघि काँस्य पदक विजेता पलेसालाई राष्ट्रपति रामचन्द्र पौडेलले शीतल निवासमा सम्मान गरेका थिए। काठमाडौँ महानगरपालिकाको कार्यालयमा महानगरपालिकाका प्रमुख बालेन्द्र शाह नेतृत्वको काठमाडौँ महानगरले उनलाई 5 लाख नगद पुरस्कारले सम्मान गरेको छ। 57 वर्ष इतिहासमा पलेसाले ऐतिहासिक पदक जितेपछि उनलाई बधाई दिनेहरूको लर्को लागेको हो। पलेसाले पेरिस ओलम्पिकमा महिला के 44 विधा अन्तर्गत महिला 57 केजी तौल समूहमा काँस्य पदक जितेकी थिइन्। यो पदक नेपाली खेलकुदको इतिहासमै सबैभन्दा ठूलो हो। ग्लोबल टेलिभिजनका लागि जुनिसा कोइराला, काठमाडौँ।
ग्लोबल न्युजको अन्त्यमा हेडलाइन्स पुनः एकपटक। हिंसाको महिमा मण्डन नगर्न प्रचण्डलाई प्रधानमन्त्री ओलीको चेतावनी। झापा विद्रोह गलत भएकै कारण आफूहरूले नीति बदलेको स्वीकारोक्ति। भ्रष्टाचार गर्ने नेताहरूको रेकर्ड राख्न प्रधानमन्त्रीको निर्देशन। तत्काल कर्मचारीको तलब वृद्धि गर्न सक्ने अवस्था नरहेको उल्लेख। ओलीले चुच्चे रेल र टावरहरूसँग जोडेर समाजवादको भाष्य बिगारेको नेकपा एसका महासचिव भूषालको आरोप। माओवादी केन्द्रसँग पार्टी एकता गर्न नसकिने उल्लेख। भारतको मणिपुर राज्यमा फेरि भड्कियो हिंसा, 5 जनाको मृत्यु। लगातार गोली चलेका कारण मृत्यु हुनेको संख्या बढ्न सक्ने अनुमान। र एन्फा महिला लिगमा एपीएफसँग 2-1 गोल अन्तरले त्रिभुवन आर्मी क्लब पराजित। एपीएफको जितमा सविता र गीताले गरे गोल।
हवस् त ग्लोबल न्युज अहिलेलाई यति नै। ग्लोबल टेलिभिजन तपाईँ फेसबुक तथा युट्युबमा पनि प्रत्यक्ष रूपमा हेर्न सक्नुहुनेछ। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।